मलाई चाहिँ कस्तो लाग्छ भने नि, यो भ्रष्टाचार भन्ने कुरा नि, जस्तै यहाँ मसँग एकदमै राम्रो हुनुहुन्छ तर अरू कसैलाई ठगिरहनु भएको छ भने तपाईँ भ्रष्टै हो कि। त्यो भ्रष्ट भन्ने एउटा त्यो कुरा, त्यो इमोरल कुरा नि, त्यो मान्छेले जहाँ बोके पनि त्यो मान्छे भ्रष्टै हुन्छ कि। अहिले एउटा नो भोट क्याम्पेन पनि चलाएको थियो चारजना मन्त्रीहरूको अगेन्स्टमा। They were supposed to be there till the elections, होइन त? यो त एकदमै हाक्का हाक्की जनतालाई ठगेको जस्तो भएन त? अनि उहाँहरूले भन्नुहुन्छ भ्रष्टाचार निर्मूल गर्न जान्छु, होइन? भ्रष्ट हुने भनेको पैसासँग मात्र रिलेटेड कुरा होइन कि, तपाईँको एथिक्स, तपाईँको मोरल, होइन? अहिले सरकार परिवर्तनको नाममा जसले पनि जे पनि गर्न पाउने हो त, चुनावी क्याम्पेनमा जति पनि पैसा खर्च गर्नु पाउने हो त, त्यसको विवरण कहाँबाट आउँछ, होइन? हामीले जे कुरा पहिला भोग्यौँ अहिले पनि भोग्ने हो त। भनेपछि पहिला भोगेको कुरा त्यही रिपिट हुँदैन भित्र गएर भन्ने ग्यारेन्टी, अब यो वे नै गलत भएपछि कसरी भयो त भन्छु कि म चाहिँ। त्यसैले अहिलेको गभर्मेन्टको सबभन्दा स्याड लागेको चाहिँ मलाई सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँसँग छैन अब मन्त्रीमण्डल पुरा, होइन? चारजना मन्त्री हिँडिदिनु भएको छ। सो त्यो मेरो लागि नैतिक रूपमा भ्रष्टै कुरा हो। उहाँलाई सायद लागेको थियो होला अब यो मन्त्री बनेपछि म राजनैतिक करियरमा जान्छु, त्यो त एकदमै पर्सनल प्रोफाइल बनाएको होइन र भने कि उहाँले जब एउटा अन्तरिम गभर्मेन्टमा आफ्नो रेस्पोन्सिबिलिटी धान्न सक्नु भएन, 5 वर्ष सांसद, 4 वर्ष सांसदमा उहाँको फ्लक्चुएसन हुँदैन भनेर म पत्याउँछु भने कि म छोडिदिनुहोस् पार्टी, म नागरिक भएर पनि पत्याउन सकिनँ नि त त्यो कुरा त, होइन?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।